रहेको माटो चिन्ह लिएर उठ्नुभएका हर्कराज राई श्रम संस्कृति पार्टीका हुनुहुन्छ। उहाँले 35,741 मत पाउनुभएको छ। 2,87,471 मत खसेको छ। त्यसमध्ये कुल सदर मत 82,982 रहेको छ भने 4,489 मत बदर भएको अवस्था छ। अब हामीले त्यो अन्तिम मतगणना अनुसार कुन उम्मेदारले कति कति मत प्राप्त गर्नुभयो भन्ने म अन्तिम चाहिँ मत परिणाम घोषणा गर्दैछु। सूर्य चिन्ह भएका उम्मेदार, सूर्य चिन्ह हुनुभएका उम्मेदार टीकाराम लिम्बू नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले 6,463 मत प्राप्त गर्नुभएको छ। निर्वाचन चिन्ह रोग भएका सुजेन्द्र तामाङ नेपाली काङ्ग्रेसका हुनुहुन्छ। उहाँले 3,970 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी पाँच कुने तारा भएका सूर्यबहादुर भट्टराई, उहाँ नेपाली कम्युनिस्ट पार्टीका हुनुहुन्छ। उहाँले 6,185 मत प्राप्त गर्नुभएको छ। घन्टेका उम्मेदार गोमा तामाङ हुनुहुन्छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले प्राप्त गरेको मत छ 27,249। अब हलो चिन्ह हुनुभएका उद्धव श्रेष्ठ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका हुनुहुन्छ। उहाँले 1,419 मत प्राप्त गर्नुभएको छ। अर्को ढल्केको छाता चिन्ह लिएर उम्मेदार हुनुभएका सञ्जय राई, उहाँ जनता समाजवादी पार्टी नेपालका हुनुहुन्छ। उहाँले 53 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मादल चिन्ह लिएर उठ्नुभएका महेश श्रेष्ठ, उहाँ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ। उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर हुनुभएका राजेन्द्र गुरुङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका पार्टीसँग सम्बन्धित हुनुहुन्छ। उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक, बादल चिन्ह लिएर का उम्मेदार महेश श्रेष्ठ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ। उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर उठ्नुभएका राजेन्द्र गुरुङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका सम्बद्ध हुनुहुन्छ। उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक संयुक्त नागरिक पार्टीका उम्मेदार हुनुहुन्छ। उहाँले 125 मत प्राप्त गर्नुभएको छ। घर चिन्ह लिएर उठ्नुभएका यामबहादुर लिम्बू नेपाल जनमुक्ति पार्टीका उम्मेदार हुनुहुन्छ। उहाँले 27 मत प्राप्त गर्नुभएको छ। डाब सहितको खुकुरी चिन्ह लिएर उठ्नुभएका राजकुमार लिम्बू, उहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च का हुनुहुन्छ। उहाँले 83 मत प्राप्त गर्नुभएको छ। मान्छेले काँधमा बोकिराखेको ढुङ्गा चिन्ह लिएर उठ्नुभएका राजकुमार राई, उहाँ नेपाली जनश्रमदान संस्कृति पार्टीका हुनुहुन्छ। उहाँले 83 मत प्राप्त गर्नुभएको छ।
त्यसैगरी ढाका टोपी चुनाव चिन्ह लिएर उठ्नुभएका भूपी राईज्यू राष्ट्रिय साझा पार्टीबाट उम्मेदवार हुनुहुन्छ। उहाँले 191 मत प्राप्त गर्नुभएको छ। अञ्चलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका हर्कराज राई श्रम संस्कृति पार्टीका हुनुहुन्छ। उहाँले 35,741 मत पाउनुभएको छ। घोडा चिन्ह लिएर उठ्नुभएका रक्ष कुमार राई, घोडा चिन्ह लिएर उठ्नुभएका डाक्टर रक्ष कुमार राई।
संसदमा उपस्थिति कस्तो रहन्छ तपाईँहरूको लागि? यहाँले बिहान एउटा स्ट्याटस लेख्नु भएको थियो, अहिलेको प्रधानमन्त्री चाहिँ बालेन हुँदा रवि भए हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भनिदिनु न।
किनभने यस्तो छ, अब हामी प्रत्यक्ष निर्वाचित बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने राजनीतिमा अब त्यस्तो अब हुन त त्यहाँ भूमिका तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्छ, अब त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ।
सत्तामा जाने सम्भावना कतिको छ? मिलेर सरकारमा जाने सम्भावना
के अरे म्यान्डेट त्यो खालको होइन, हामीलाई के अरे
जस्तो राष्ट्रिय पार्टी बन्नेमा कतिको विश्वास हुन्छ अभयज्यू? समानुपातिको भर्खर गणना सुरु भएको छ, तिनवटा सिट जित्ने लगभग कन्फर्म छ।
आउनुपर्ने हो जस्तो लाग्छ मलाई।
कति छ अनुमान गर्नुभएको, कति सङ्ख्यामा के भन्नुभएको छ?
अब के भन्ने र होइन, मैले अध्यक्ष हुनु भन्ने लागेको थियो होइन, मतान्तरले
अलिक तलको तल पारौँ अगाडिको साथीहरूले। अनुहारै
जस्तो लाग्यो।
के भन्नुहुन्छ आम मतदाता शुभेच्छुकलाई के भन्नुहुन्छ?
सबैलाई म धन्यवाद दिन चाहन्छु। अब यो निर्वाचन सम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारण म सबै राजनीतिक दललाई धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो निर्वाचन बन्दैन थियो। त्यसले गर्दाखेरि म सबै दलहरूलाई धन्यवाद दिन चाहन्छु होइन, मतदाताजीहरूलाई धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामीले सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नुहुने यहाँका अधिकृत लगायत चाहिँ अब निर्वाचन अधिकृतज्यूहरू होइन, सबै कर्मचारी, सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु। नेताहरूलाई सबैजनालाई धन्यवाद छ। कस्तो हो चुनावको बेला होइन, त्यो कस्तो भने चुनावको बेला हरेक भनिरहेको हुन्छ, भिडियो भनिरहेको हुन्छ, उहाँले भनिराख्नु भएको छ, जनता माग्नु हुँदैन। अब जे भयो जनताले देखाइदिइहाल्नुहुन्छ, अब यसमा बारे पर्दैन हो त। त्यो राजनीति
एकछिन उहाँलाई प्रधानमन्त्री
यस्तो छ, मैले जहाँसम्म बुझ्दाखेरि मैले 3.5 वर्ष काम गर्दा जनतालाई खुसी बनाएको थिएँ। सबैलाई त खुसी बनाउन सकिँदैन लोकतन्त्रमा हेर्नुहोस् होइन, लोकतन्त्रमा सबैलाई खुसी बनाउने हुँदैन, विपक्षीहरू हुन्छन् पनि, तर जनतालाई मैले खुसी बनाएर काम गरेँ। मैले अनियमितता गरिनँ, मेरो जीवन पारदर्शी रह्यो, म इमान्दार बनेँ। त्यसले गर्दाखेरि जनताले फेरि योभन्दा अलिकति जिम्मेवार होइन पदमा गएर काम गर्नु भन्ने चाहिँ म्यान्डेट दिनुभएको छ।
सबै साथीहरू अलिक पछाडि पछाडि सरौँ न, यो अलिकति बनाए कार्यक्रम सक्यो।
ताली ताली ताली।